129 करोड रुपियाँ दैनिक रूपमा ऋण लिएर यो राज्य सञ्चालन भइराखेको छ भनेर भनेको थिएँ मैले। त्यो बढेर चाहिँ 130 करोड 66 लाख पुगेछ, हैन। त्यो बारेमा चर्चा गरौँ नि त, त्यसलाई कसरी घटाउने भन्ने चर्चा गरौँ। चुनौतीहरू त त्यहाँ छ नि, यो ट्याक्स कलेक्सन कसरी बढाउने, ढुकुटीको साइज कसरी बढाउने, हैन। आगामी वर्षको लागि हामीलाई चाहिएको छ कति पैसा, त्यसको 60% मात्र अहिलेसम्म सेक्योर भएको छ, त्यसमा कुरा गरौँ न, हैन। सो यो कुराहरू उहाँहरू गर्न चाहनुहुन्न। उहाँहरू कहिले कसलाई थुन्ने, कसको पद खोज्ने, कसलाई सिद्ध्याउने, यो कुराहरूमा लागिरहनु भएको छ। यसको जब पुजारीहरू पापी हुन्छन् भने मन्दिरको के दोष, हैन? त्यसैले त्यहाँ पुजारीहरू जुन जुन मन्दिरमा पुग्नु भएको छ, न्यायको मन्दिरमा, उहाँहरूबाट हामी पूजा चाहिँ राम्ररी गरिदिनुहोस् है भनेर बोल्न चाहिँ पाउनुपर्छ। यो सरकार टिकिरहोस् भनेर कामना हामी गरिरहेको छौँ, किनकि यो सरकार कति गिर्दो रहेछ भनेर हामी हेर्न चाहन्छौँ।
अपहेल
त्यसैले त्यो कामना हामी गरिरहेको छौँ। तपाईँ यदि साँच्चैकै सरकार टिकाउन चाहनुहुन्छ भने आएर आज यो उपलब्धि भयो, भोलि यो भयो, पर्सि यो भयो भनेर हरेक दिन यत्रो ठुलो दुई तिहाईले त हरेक दिन एउटा उपलब्धि सुनाइदिए भइहाल्यो नि सदनमा आएर, त्यो त गर्नुहुन्न, होइन? अनि हामीले केही बोलिदिइहाल्यो भने अनि आएर उहाँहरूको हुनुहुन्छ त्यहाँ मन्त्र फुक्ने, वाचन गर्ने, भजन गाउनेहरू, होइन, त्यो गर्नुहुन्छ। हामीलाई स्टन्टबाज भनिदिनुहुन्छ, हामीलाई खहरे खोला भनिदिनुहुन्छ। अब कुन खोला हो, बाढी त 84मा ल्याएरै देखाउँछौँ हामी। हामीमाथि पनि आशंका हुन्छ नि, रासोपा आयो, रासोपाले के किन गर्छ भनेको थियो, डरमनायो कि के हो भनेर कसैले प्रश्न सोध्छ नि, त्यसले हामीलाई सचेत बनाउँछ, होइन?
अझ के लछारपाटो लाग्यो त भन्नु।
हो, अनि के गर्यो त अहिलेसम्म भनेर। अनि त्यसैले त्यहाँ मैले सुरुमा यो 34 दिनमा हुँदै गर्दाखेरि अस्ति एउटा कार्यक्रममा गृहमन्त्री रवि लामिछानेले 34 दिनमै यस्तो गर्नुभएको थियो। त्यो बेलामा चाहिँ यो निकासी पैठारी एकदम व्यवस्थित भएको थियो, किनकि बोर्डरमा हुने तस्करीहरू नियन्त्रणमा आएको थियो र व्यापारलाई चाहिँ त्यो एक महिना मैले वर्षौँसम्म नगरेको राम्रो व्यापार चाहिँ एक महिनामा गरेको थिएँ भनेर हामीलाई भेट्दाखेरि पनि मान्छेहरूले सुनाउनुहुन्थ्यो।
व्यापारीहरू, सिमानाका व्यापारीहरू।
तर हजुर, होइन, त्यसको प्रभाव त काठमाडौँसम्म हुन्छ नि, होइन? सबैभन्दा पीडित तपाईँको त्यसमा लत्ता कपडा हो, होइन? लत्ता कपडा नेपालको क्षेत्र चाहिँ यो कपडा उद्योगको क्षेत्र सबैभन्दा धेरै पीडित हो, किनकि त्यो त जहाँ पनि पुग्छ नेपालभरि, एक ठाउँमा लग्यो, फ्याक्ट्रीमा सिलायो सबैतिर, अनि उता त तस्करी भइरहेको छ। त्यसैले गर्दाखेरि त्यो यो कुरा भनेर मैले अर्को चाहिँ के जोडेको थिएँ भने, पहिला एउटा गृहमन्त्रीले यस्तो काम गर्नुभयो जुन अहिले आएर 2 वर्षपछि, 2.5 वर्षपछि पनि मान्छेहरूले त्यस्तो गृहमन्त्री आउनुभएको थिएन भनेर भन्नुहुन्छ। तर पूर्व प्रधान न्यायाधीश सम्माननीय सुशीला कार्कीज्यूले त एउटा सार्वजनिक कार्यक्रममै बोल्नु भएको थियो नि कि त्यो नेपाली कङ्ग्रेसको कोरे कोरे त्यो रमेश लेखक त्यो आएर चाहिँ मेरो पार्टीको यति यतिजना चाहिँ तपाईँले सिफारिस गरिदिनु पर्यो न्यायाधीशमा, नत्र मलाई पार्टीमा त अप्ठ्यारो पर्छ, हाम्रो पार्टी डुब्छ भनेर त्यो त उहाँले भन्नुभएको कुरा, होइन? त्यो अन्तर्वार्तामा भन्नुभयो र त्यसको प्रभाव त किन चाहियो आफ्नो मान्छे न्यायालयमा?
अन्तर्वार्तामा बोल्नु भएको छ।
किनभने आफूलाई संरक्षण चाहिएको छ, होइन? नत्र हामी त न्यायमूर्तिहरूलाई त विश्वास गरेर बस्न सक्छौँ कि निष्पक्ष अभ्यास गर्नुहोस् तपाईँ, हामीबाट कुनै अपेक्षा छैन, हाम्रो मान्छेलाई तपाईँले संरक्षण गर्नुपर्ने छैन भनेर। तर मेरो पार्टीको यतिजना, उहाँको पार्टीको यतिजना सिफारिस गर्ने भनेर किन भने संरक्षणको अपेक्षा हो नि त त्यो। त्यसले होइन हो
न्यायालय शुद्धिकरणका लागि त्यो आवश्यक छ, राजनीतिभन्दा बाहिरका मान्छे आउनु पर्यो, स्वतन्त्र।
आउनु पर्यो, होइन? हामीले हेर्नुहोस्, जहिले पनि राजनीतिक दल भनेको हरेक राजकीय प्रक्रियाको लागि सहजकर्ता हो। हामीले कानुन बनाउने, व्यवस्थाले आफ्नो व्यवस्थामा तोकिए अनुसारको राज्य प्रणाली सञ्चालन गर्न पाएको छ कि छैन भनेर हेर्ने, कतैतिर अप्ठ्यारो परेको छ भने त्यसलाई सहज गर्ने। तर यहाँ के भयो भने सबै ठाउँमा नियुक्ति दलको सिफारिसमा गर्ने, त्यसले गर्दा सिस्टम क्लिन भएन, होइन? सिस्टमको परिकल्पना जुन हिसाबले गरिएको हो त्यो अनुसार सिस्टमले काम गर्न पाइरहेको छैन, फङ्सन गर्न पाइरहेको छैन, होइन?
फङ्सन हुनु पर्यो नि त त्यही हिसाबले, होइन?
प्रहरीमा पनि शक्ति केन्द्र धाउनु पर्ने, होइन? न्यायालयमा पार्टीको सिफारिसमा न्यायाधीशहरू जाने, अनि यो सबै अब 52वटा संवैधानिक निकायको जुन अहिले अदालतले निर्णय सुनाउन बाँकी छ त्यसमा पनि त्यही भएको छ, होइन?
विचाराधीन छ, अन्तिम चरणमा छ।
त्यसैले गर्दाखेरि राष्ट्र ब्याङ्कको त अब नेपाली कङ्ग्रेसले खुल्लम खुल्ला भनिरहनु भएको छ कि नेपाली कङ्ग्रेसको कोटामा पर्यो, अब हामी यसलाई टुङ्ग्याउँछौँ भनेर।
राष्ट्र ब्याङ्कको हामीले देखिराखेकै छौँ, त्यो अन्तर्राष्ट्रिय बेइज्जतै भइसक्यो। हो।
यो कुनै दलको कोटामा पर्यो भनेर भन्न उहाँहरूलाई अप्ठ्यारो पनि लाग्न छाडिसक्यो। त्यसैले गर्दा यो सिस्टमले काम गरिरहेको छैन, होइन? यहाँ राजनीतिक लालसाले काम गरिरहेको छ, व्यक्ति केन्द्रित मनोदशाले काम गरिरहेको छ र आफूलाई सुरक्षित राख्नको लागि, राजनीतिक रूपमा आफूलाई सुरक्षित राख्नको लागि एक किसिमको आशयले काम गरिरहेको छ। तर काम गर्नुपर्ने भनेको विधिले हो, व्यवहारले हो,
भनेको अदालत पनि निष्पक्ष छैन, शङ्का गर्ने ठाउँहरू छन्, यसरी बुझाउन सिधा हिसाब।
होइन। हामीले यसलाई यसरी भनौँ कि राजनीतिक दलले जुन किसिमले आफ्नो कोटाको सिफारिसमा विभिन्न न्यायालयमा, विभिन्न न्याय प्रणालीमा मान्छेहरू सिफारिस गर्ने अभ्यास जबसम्म रहन्छ तबसम्म न्याय प्रणालीमा शङ्का गर्ने ठाउँ रहिरहन्छ।
अब यो विषयमा चाहिँ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले न्यायालयको विषयमा बोल्नुभयो र आदेश नै आयो कि न्यायालयलाई प्रभावित पार्ने गरी कुनै अभिव्यक्ति नदिनु भनेर अपहेलनाको मुद्दा परेको थियो।
फेरि कहिलेकाहीँ
तपाईँ पनि यसै गरी बोल्न थाल्नुभयो भने अपहेलनाको मुद्दा खेप्नु पर्ने अवस्था त सिर्जना हुँदैन नि।
होइन, एउटा कुरा हेर्नुहोस्, दुईटै
भनेको न्यायालयले निष्पक्ष न्याय दिनेमै शङ्का छ भनेर बोल्नुभयो नि त तपाईँले।
होइन, मैले के भनेको भने राजनीतिक रूपमा जबसम्म यो सिफारिसको अभ्यास भइरहन्छ त्यो बेलासम्म शङ्का त भइ नै रहन्छ, होइन? यदि तपाईँले अर्को कुरा के हो भने न्यायालय भनेको के हो? त्यहाँ भएको फर्निचर हो, त्यहाँ भएको टेलिभिजन स्क्रिन हो, त्यहाँ भएको पेपर र प्रिन्टर हो?
सिस्टम प्रणाली हो, न्याय निरूपण प्रणाली हो क्या, प्रक्रिया
होइन, होइन? त्यहाँ पुगेका व्यक्तिहरूले गर्ने अभ्यास हो न्यायालय भनेको, त्यो भवन होइन, होइन?
हो। न्याय निरूपण प्रक्रिया
र अर्को कुरा के हो भने एउटा अभिव्यक्ति मैले यहाँ सदनमा पनि एकचोटि प्रयोग गरेको थिएँ, जब पुजारीहरू पापी हुन्छन् भने मन्दिरको के दोष, होइन? त्यसैले त्यहाँ पुजारीहरू जुन जुन मन्दिरमा पुग्नु भएको छ न्यायको मन्दिरमा, उहाँहरूबाट हामी पूजा चाहिँ राम्ररी गरिदिनुहोस् है भनेर बोल्न चाहिँ पाउनुपर्छ, होइन?
अपहेलनाको खेप्नु होला मुद्दा भन्ने कुरो हो।
बोल्न पाउनुपर्छ। अनि अर्को कुरा हेर्नुहोस्, सबैभन्दा धेरै भ्रष्टाचारको सम्भावना कुन ठाउँमा हुन्छ भने जसले आफैले नियम बनाएर आफूलाई सबैभन्दा धेरै सुरक्षित पारिदिन्छ, होइन? नेपालमा त्यस्तो प्रणालीहरू भएको छ, होइन? विगतमा हेर्नुहोस्, रिगलको केसमा विभिन्न चर्चाहरू भयो। त्यो बेलामा हामीलाई धेरैजनाले के भन्नुभयो कि होइन राष्ट्रपति कार्यालयको बारेमा नबोलिदिनुहोस् भनेर। किन नबोल्ने? गलत सिफारिस भएको छ भने बोल्ने हो, भविष्यमा यस्तो हो, भविष्यमा यस्तो नगर्नुहोस् है भनेर बोल्ने हो, होइन?
बोलेर फेरि गयो त, बोलेर फेरि गयो त।
त्यसैले फास्ट ट्र्याक चाँडै बनिदियोस् भन्दै गर्दा कसैले होइन सेनाको बारेमा नबोलिदिनुहोस् भनेर बोल्न पाइँदैन। मैले फास्ट ट्र्याक चाँडै बनाइदिनु भन्दै गर्दा अरूले मेरो राष्ट्रियतामा शङ्का गरिदिने, होइन? यो कुराहरू हुनु हुँदैन। प्रश्न सबैमा उठ्नुपर्छ, प्रश्न जीवित रहनुपर्छ। प्रश्न जीवित नरह्यो भने विचार मर्न थाल्छ। तपाईँ चाहनुहुन्छ कि यो समाजबाट विचार मरोस् भनेर? यदि विचार नमरोस् भन्ने चाहनुहुन्छ भने प्रश्नलाई जीवित राख्नुहोस्, प्रश्न सोध्ने अधिकारलाई जीवित राख्नुहोस्। र जबसम्म कसैले कानुन बनाएर आफ्नो दायरा सुरक्षित गर्छ भने त्यो आशयमा पनि शङ्का गर्न थाल्नुहोस्। किन होइन? मलाई तपाईँ शङ्का गर्नुहोस् न, यदि मेरो एटेन्डेन्स कम भयो, यहाँ भत्ता हाजिर गरेर अनि म अरूतिर गएर काम गर्दै जान्छु भने, तर मैले होइन सार्वभौम सदनको प्रतिनिधि सभा सदस्यलाई प्रश्न सोध्न पाइँदैन है भनेर भन्न थाल्यो भने त मैले बदमासी गर्न थालेँ नि त, होइन? मलाई सोध्नुहोस् प्रश्न, होइन?
किन गर्नु भयो, शङ्का गर्ने ठाउँ भयो होइन। रवि लामिछानेको विषयमा पनि निष्पक्ष न्याय सम्पादन हुँदैन, हुन सक्दैन कि भन्ने आशंका हो तपाईँको?
छैन, त्यो आशंका छैन। त्यो न्यायालयबाट त हामीलाई विश्वास छ, होइन? अहिलेसम्म पनि हेर्नुहोस् न, होइन, त्यहाँ जोडेर हेर्छन्, होइन?
फेरि मान्छेले त्यहाँ जोडेर हेर्छन् क्या अभिव्यक्तिलाई तपाईँको।
नजोड्नुहोस् त्यो कुरा, होइन? हरेक कुरा चाहिँ हामीलाई न्यायालयप्रति सरोकार छ किनकि हाम्रो सभापति त्यहाँभित्र छ भन्ने होइन नि। मलाई न्यायालयप्रति सरोकार छ किनकि म जनप्रतिनिधि हो, होइन? त्यसैले
नागरिकको नै होइन
भोलि गएर मेरो सभापतिको सबै कानुनी यो कुराहरू, केसहरू सबै सकियो भने मलाई न्यायालयमा कुनै सरोकार छैन भन्ने हुँदैन नि। त्यो त सधैँ रहिरहन्छ। एउटा जनप्रतिनिधिको हिसाबमा, एउटा सांसदको हिसाबमा, एउटा नागरिकको हिसाबमा, एउटा दलको पदाधिकारीको हिसाबमा, हरेक हिसाबले सरोकार छ नि।
नागरिककै हिसाबमा हुन्छ नि।
त्यसैले त्यसरी लिनु पर्यो त्यो कुरालाई।
जस्तो उपसभामुख
उपसभामुखको विषयमा म ठ्याक्कै त्यही सेकेन्डमा।
हटाउने चर्चा।
उपसभामुखको विषयमा चर्चा उहाँहरूले अब विभिन्न समयमा हेर्नुहोस्, मैले विभिन्न ठाउँमा पनि एकचोटि बोलेर भनेको छु कि प्रधानमन्त्रीज्यू यो सरकार टिक्छ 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 भनेर भन्नु सरकार सट्टा यो सरकारले आज यो गर्यो, एक नम्बर यो गर्यो, दुई नम्बर यो गर्यो, तीन नम्बर यो गर्यो भनेर सुनाइदिनुहोस् न, टिक्न त टिकिहाल्छ नि त्यसपछि नै, होइन?
मन्त्र फेरिनु पऱ्यो
काम चाहिँ केही नगर्ने। तपाईँलाई थाहा छ, आज बिहान भर्खर मात्र म क्यालकुलेट गर्दै थिएँ एउटा कुरा। अस्ति तपाईँहरूसँग मैले अगाडि सदनको अगाडि बोल्दै गर्दा दैनिक रूपमा 1 करोड 29 लाख चाहिँ लोन छ भनेर भनेको थिएँ। के भन्छ, होइन, 129 करोड रुपियाँ दैनिक रूपमा ऋण लिएर यो राज्य सञ्चालन भइराखेको छ भनेर भनेको थिएँ मैले। त्यो बढेर चाहिँ 130 करोड 66 लाख पुगेछ, होइन? त्यो बारेमा चर्चा गरौँ नि त, त्यसलाई कसरी घटाउने भन्ने चर्चा गरौँ, होइन? यसपालि यो समयसम्म उठ्नुपर्ने जति ट्याक्स थियो, कर थियो, त्योभन्दा लगभग 200 करोड, 200 अर्ब, 200 अर्ब कम कलेक्ट भएको छ। त्यसमा कुरा गरौँ न। चुनौतीहरू त त्यहाँ छ नि। यो ट्याक्स कलेक्सन कसरी बढाउने, ढुकुटीको साइज कसरी बढाउने, होइन? आगामी वर्षको लागि हामीलाई चाहिएको छ कति पैसा, त्यसको 60% मात्र अहिलेसम्म सेक्योर भएको छ, त्यसमा कुरा गरौँ न, होइन? सो यो कुराहरू उहाँहरू गर्न चाहनुहुन्न। उहाँहरू कहिले कसलाई थुन्ने, कसको पद खोज्ने, कसलाई सिद्ध्याउने, यो कुराहरूमा लागिरहनु भएको छ। यसको अर्थ के हो भने हेर्नुहोस्, एउटा पार्टीको तर्फबाट उपसभामुखको पदमा पुग्नु भएको एकजना सङ्घर्ष गरेर आउनुभएको, सामाजिक रूपमा तपाईँहरूलाई उहाँले जति पीडा सहनु भएको छ त्यति हामीलाई अहिले त्यो शब्द प्रयोग गरेर उहाँको व्यथा सुनाउन पनि अप्ठ्यारो हुन्छ। बेचिएकी चेली समाजको त्यो ठाउँबाट यो ठाउँमा पुग्नु भएको एकजना जनजातिको छोरीलाई, होइन, दुईजना पाको नेताले किन हेर्न नसकेको, होइन?
जेलमा परेका आमाहरूका बच्चाहरूलाई पढाइराखेको, हुर्काइराखेको हो उहाँ।
जेलमा त्यो काम गरिराखेको, होइन?
दुईजनाको ओलीजी र देउवाजी भन्नुभएको पाएको
हजुर, दुईजना पाको त उहाँहरू नै हुनुहुन्छ नि, होइन? सबैभन्दा पाको हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूले किन त्यो 2 खर्ब कम ट्याक्स कलेक्ट भयो, किन 129 करोडबाट 130 करोड 66 लाख दैनिक ऋण पुग्यो, यो कुराहरूमा त चर्चा कहिले गर्नुहुन्न। यसमा समाधान गरौँ न। तर उहाँहरू चाहिँ यसलाई सिद्ध्याउने, यसलाई थुन्ने, यो गर्ने, ऊ गर्ने, अनि सबै कुराको प्रश्न उठेपछि लोकतन्त्रको हवाला दिइदिने, गणतन्त्रको हवाला दिइदिने, त्यो गलत अभ्यासहरू भइराखेको छ। यसमा यदि उहाँहरूले अभ्यास गर्नुहुन्छ, दुई तिहाईको गठबन्धनको बहुमत र हुन्छ हुँदैन सङ्ख्याको आधारमा त्यो पुर्याएर हाम्रो एकजना प्रतिनिधि पात्रलाई त्यहाँबाट हटाउनुहुन्छ भने, होइन, यो गठबन्धनले हटाओस्। तर अस्ति माननीय हरि ढकालले सदनमा भन्नुभएको जस्तै अब बाँकी त 31 महिना मात्र छ, होइन? त्यसपछि कहाँ जानुहुन्छ, कुन देश जानुहुन्छ तपाईँ, होइन? त्यसैले गर्दा यो सबै कुराको मूल्याङ्कन भइराखेको छ। तर हाम्रो अनुरोध अस्ति सदनमा भनेको जस्तै म त्यो भनेर टुङ्ग्याउँछु कि तपाईँ यो सरकार कसरी टिकाउने भन्ने चिन्तै नगर्नुहोस्। यो सरकार टिकिरहोस् भनेर कामना हामी गरिरहेको छौँ, किनकि यो सरकार कति गिर्दो रहेछ भनेर हामी हेर्न चाहन्छौँ। त्यसैले त्यो कामना हामी गरिरहेको छौँ। तपाईँ यदि साँच्चैकै सरकार टिकाउन चाहनुहुन्छ भने आएर आज यो उपलब्धि भयो, भोलि यो भयो, पर्सि यो भयो भनेर हरेक दिन यत्रो ठुलो दुई तिहाईले त हरेक दिन एउटा उपलब्धि सुनाइदिए भइहाल्यो नि सदनमा आएर, त्यो त गर्नुहुन्न, होइन? अनि हामीले केही बोलिदिइहाल्यो भने अनि आएर उहाँहरूको हुनुहुन्छ त्यहाँ मन्त्र फुक्ने, वाचन गर्ने, भजन गाउनेहरू, होइन, त्यो गर्नुहुन्छ। हामीलाई स्टन्टबाज भनिदिनुहुन्छ, हामीलाई खहरे खोला भनिदिनुहुन्छ। अब कुन खोला हो, बाढी त 84मा ल्याएरै देखाउँछौँ हामी, होइन?
माने यो उपसभामुखको बारेमा।
बाढी नै ल्याउने हो। तर एउटा कुरा चाहिँ, एउटा उपसभामुखकै कुरा गर्नु पर्दाखेरि जस्तो उहाँको विगत के थियो, भविष्यका योजनाहरू के छन्, त्यो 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 हेर्ने भन्दा पनि ठ्याक्क त्यो सही तरिकाले सही विधि र प्रक्रिया अपनाइयो कि अपनाइएन त्यो चाहिँ हेर्ने होला। जस्तो तपाईँले होइन उहाँको
पनि ठिक छ त्यसमा, होइन? विगतमा भएको कुरामा उहाँले कुनै ठाउँमा उहाँ चुक्नु भएको कुरामा त स्वयं सार्वजनिक रूपमा मैले पनि माफी मागेको छु, होइन, कि उहाँ चुक्नु भएको हो है, त्यो चाहिँ हुनुहुन्थेन। प्रशासनिक कमजोरी, त्यो ठाउँमा पोजिसनमा बसेको मान्छे प्रशासनिक रूपमा चुक्नुहुन्थेन। अनि उहाँबाट विज्ञप्ति पनि हामीले लेख्न लगायौँ कि त्यो मलाई जानकारी थिएन भनेर। सो जुन कमजोरी हो, होइन, भुलवश भयो, जुन कमजोरी भयो त्यसमा पार्टीको तर्फबाट मैले तर हुन त मैले बोलिराख्ने आवश्यक थिएन, तर हाम्रो नेपालको राजनीतिक अभ्यासमा त्यो अपेक्षा गरिन्छ कि त्यो जोडिएको पार्टीको कसैले बोलिदियोस् न भनेर।
भुलवश भयो भन्ने कुरो भयो।
तर उहाँ त्यो होइन संवैधानिक पदमा भएको व्यक्तिलाई मैले बोलिरहन जरुरी थिएन।
संवैधानिक पदमा भएको भएर तपाईँ पार्टीको आएको भए नि हुन्थ्यो, मोर्चा नसम्हाले भए हुन्थ्यो।
तथापि एउटा राजनीतिक अभ्यास अन्तर्गत हामीले पनि बोल्यौँ, पार्टीले पनि कानुनी रूपमा प्रक्रियागत रूपमा अनुसन्धान गर्ने सबै चिज गर्ने हो भने हामी सघाउँछौँ भनेर हामीले प्रतिबद्धता पनि जनाएको छौँ। त्यो त लगभग एक वर्ष हुन लाग्यो होइन, त्यो त सबै गरेकै छौँ नि हामीले।
मानवज्यू, उपसमितिमा यो भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको अनियमितताको विषयमा अध्ययनको लागि उपसमिति बनाइएको छ, जसमा योगेश भट्टराईले चाहिँ अब एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कारणले चाहिँ उहाँले ब्याक हुनुभयो र त्यसमा अहिले नेपाली कङ्ग्रेसको माननीय सांसद मन्जु खाँडलाई अहिले संयोजक बनाइएको छ, त्यसको जिम्मेवार नेतृत्व राखिएको छ।
ब्याक हुनुभयो
त्यो उपसमितिमा माननीयज्यू तपाईँ पनि हुनुहुन्थ्यो। मन्जु खाँडको विषयमा अहिले व्यापक आलोचना चाहिँ सञ्चार माध्यमदेखि लिएर सामाजिक सञ्जालमा छ, सहमति कसरी जुट्यो?
एउटा पहिला तपाईँले यो प्रश्न सोधेर मलाई एकदमै सहयोग गरिदिनु भयो। म त्यो बैठकमा उपस्थित थिइनँ होइन, म बैठकमा उपस्थित थिइनँ एउटा कुरा। म र योगेश भट्टराईजी हामी दुवैजना उपस्थित थिएनौँ एउटा कुरा। उपस्थित किन थिइनँ भन्दै गर्दा म जान जान उपस्थित थिइनँ, किनभने वैशाख 27 गते दिनको 2 बजे सिंहदरबारमा नेपाली कङ्ग्रेसको प्रमुख सचेतक माननीय श्याम घिमिरेज्यूको पहलमा सत्ताको दुईटै ठुलो पार्टी नेपाली कङ्ग्रेस र नेकपा एमालेको तर्फबाट सार्वजनिक लेखा समितिमा रहनुभएको प्राय सबै होइन प्राय सदस्यहरूको बैठक भएको थियो। वैशाख 27 गते दिनको 2 बजे शुक्रबार सिंहदरबारमा। त्यसमा भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको उपसमितिमा के गर्ने र पोखरा विमानस्थलको उपसमितिले निकालेको प्रतिवेदनलाई कसरी राजनीतिक रूपमा हेर्ने भनेर उहाँहरूले एउटा छलफल गर्नुभएको थियो, जुन राजनीतिक रूपमा राम्रो अभ्यास होइन। तपाईँ सदनमा आउनुहोस्, तपाईँ समितिमा आउनुहोस्, त्यहाँ छलफल गर्नुहोस्। तपाईँ यसरी कोण सभा गर्दै सेटिङ गर्दै हिँड्नुहुन्छ भने त्यो राम्रो अभ्यास होइन। त्यहाँ लगभग यो कुराको छलफल भइसकेको थियो होइन, र यो कुराको लगभग छलफल भएर अब म आएर त्यो बैठकमा बोल्दै गर्दाखेरि त्यो आफ्नो मुख बिग्रिने मात्र हो। दुई तिहाईको दम्बले उहाँहरूले आफूले चाहेकै निर्णय गरिहाल्नुहुन्थ्यो। यो कुराको जानकारी मलाई थियो, त्यसैले गर्दा म हिजोको बैठकमा आइनँ। र हिजोको बैठकमा नेकपा माओवादी र नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीबाट कोही पनि उपस्थित थिएन र हाम्रो अनुपस्थितिमा भएको निर्णय हो त्यो।
भइसक्यो।
ए, तपाईँहरूको उपस्थिति त्यहाँ छैन।
थिएन, छैन।
जस्तो अच्युत मैनालीको नाममा तपाईँले नै आपत्ति जनाउनु भयो, मन्जु खाँडको चाहिँ ठिकै छ कि के छ भन्ने कुरा हो क्या यहाँ।
म त होइन बैठकमा थिइनँ, त्यसैले गर्दा त्यो त्यहाँ त मैले होइन, म आउँदैछु त्यहाँ, म आउँदैछु।
होइन, अहिले बनिसकेपछि भनेको माने त्यो मन्जु खाँडलाई जिम्मेवारी दिइसकेपछि
म एउटा कुरा भन्छु है, मैले उहाँलाई भनिसकेपछि भेटेँ होइन, म सदन त्यसपछि आएँ र भेटेपछि मैले उहाँलाई, अब उहाँ पनि उहाँको माइती पनि धनुषा भएको हिसाबले म दिदी भन्छु उहाँलाई, अनि दिदी तपाईँलाई बधाई छ, तपाईँलाई शुभकामना छ, तर भैरवा एयरपोर्ट भैरवा विमानस्थलको सबैभन्दा प्रमुख त्यहाँको शङ्का वा अनुसन्धान गर्नुपर्ने कुरा भनेको जग्गा अधिग्रहण हो। त्यसको बारेमा हामीले सेपरेटली आफ्नै तहबाट पनि अनुसन्धान गरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ। तपाईँ त्यहाँ चुक्नुभयो भने चाहिँ त्यसमा चाहिँ सम्झौता गरिँदैन है भनेर मैले उहाँलाई भनिसकेँ। एउटा कुरा उहाँले होइन तपाईँहरू सबैजनाले सहयोग गर्नुपर्छ भाइ, तिम्रो सहयोग चाहिन्छ भन्नुभयो, त्यो एउटा कुरा भयो होइन।
के भन्नुभयो उहाँले? फेरि उपसमिति संयोजकको मात्रै होइन, सबैको हो है।
उपसमिति फेरि अर्को कुरा, दुईवटा कुरा छ, यसलाई दुईवटा पाटोमा हेरौँ न, नकारात्मक मात्र हेर्ने होइन कि त्यसको एउटा सन्तुलित पक्ष के छ भने उपसमितिमा संयोजक एक्लैले सबै चिज म हेर्छु भन्ने छैन, त्यो स्पेस नै हुँदैन, त्यहाँ हाम्रो उपस्थिति पनि हुन्छ र हामी त्यसलाई नियन्त्रणमा राख्छौँ, त्यो एउटा कुरा। तर अर्को कुरा के हो भने मैले अस्ति पनि भनेको थिएँ नि, नेपाली कङ्ग्रेस धेरै ठुलो पार्टी छ तर बिचरासँग मान्छे नै छैन होइन, यस्तो जिम्मेवारीमा पनि कस्तो व्यक्ति दिनुहुन्छ भन्ने कुरा हेर्न सक्छौँ होइन।
श्याम घिमिरे पनि हुनुहुन्छ होइन त्यसमा प्रमुख सचेतक काङ्ग्रेसको?
श्याम घिमिरे पनि हुनुहुन्छ होइन, श्याम घिमिरे त नेपाली कङ्ग्रेसको प्रमुख सचेतक हुनुहुन्छ भन्ने पनि सम्झिनु पऱ्यो पहिला होइन, त्यो पनि हेरौँ। अनि एम्बेसडर आएपछि एउटै मान्छे, कुनै पद आएपछि एउटै मान्छे होइन, एउटै मान्छे मात्रै सीमित भनेको त्यो पार्टी ठुलो भएर मात्र हुँदैन रहेछ क्या, त्यसमा सक्रिय र क्षमतावान व्यक्तिहरू पनि पर्याप्त चाहिँदो रहेछ। त्यसैले गर्दा त्यहाँ उहाँहरूले चिन्ता गर्न र सरोकार राख्न आवश्यक छ। तर अब उपसमितिको संयोजक हुनुभयो, हामी पनि छौँ, हाम्रो उपस्थिति छ त्यहाँ। एन्ड म भन्छु धेरै ठाउँमा, if I am there I want to be there. म चाहिँ त्यो हस्ताक्षर गर्न मात्र बस्दिनँ, मेरो आवाज, मेरो ओपिनियन सबै विद्रोह सबै लिएर बस्छु। त्यसैले गर्दा भोलि तलमाथि भयो भने चाहिँ तपाईँहरू सबै हुनुहुन्छ, तपाईँहरूको अगाडि म फेरि उपस्थित हुनेछु। धन्यवाद।
हस् हस्।
हस्, thank you मामा।